गोर्खा सम्पूर्णलाई र विशेष चाहिँ एकदमै बडा दुःख लाग्दो कुरो घटना पहाडमा भयो क्या। एकदमै कस्तो बाध्यता पर्यो क्या गोरामुमोलाई, कस्तो लाचार भयो, किन आत्मसमर्पण गर्नु पर्यो क्या जेएनएलएफले, यति साह्रो लाचार। जसले चाहिँ उसले दोहोऱ्याएर ल्याएको थियो राजु विष्टलाई, स्वयं दार्जिलिङमा उसले चिनाएको थियो भने चाहिँ आज उल्टा राजु विष्टले उहाँलाई दोहोऱ्याउनु पर्ने, राजु विष्टको पछि हिँड्नुपर्ने बाध्य, बिजेपीको पछि हिँड्नुपर्ने बाध्य बनायो। यस्तो बाध्य भोलि गोजामुमोको पनि हुनेछ है। सो आज जुन चाहिँ जेएनएलएफको अध्यक्ष, जेएनएलएफ पार्टीले जुन चाहिँ निर्णय लियो नि बिजेपीलाई सकाउने घटक दल भनेर, तपाईँले मात्रै सोच्नु भएको रहेछ नि घटक दल प्रिय मित्र भनेर। राजुको मनमा त मैले प्रिय मित्र घटक दल भन्ने सोच देखिनँ त। यदि हुँदो हो त तपाईँहरूलाई वार्तामा राख्ने थियो, तपाईँहरूसँग वार्ता गरेर वाद विवाद गरेर तपाईँहरूलाई पनि एक सिट त दिने थियो होला त। आज गोजामुमोभन्दा निचे राखे तपाईँहरूलाई है। सो आज तपाईँहरू आएर किन यस्तो बाध्य, किन लाचार, आत्मसमर्पण, आफैले आफैलाई सुसाइड गर्नुभयो सतीश गजराजज्यूले भन्नुभएको जस्तो, हँ? त्यो तपाईँले लिएको निर्णयले आज सम्पूर्ण पहाड तराईभरि छरिएर बसेको आप्पाको भक्त, गोरामुमोको भक्तहरू एकदमै मन दुखेको छ क्या। सो किन भन्दाखेरि विगतमा यति साह्रो रुवाएको थियो नि, सो त्यो तल्लो स्तरको क्याडरहरूलाई यति साह्रो लाचार, यति साह्रो विरोध, यति साह्रो चेप्टाएर, यति साह्रो शोषण गरेको थियो नि, त्यो सबैलाई थाहा भएन होला सायद मोहन घिसिङज्यूलाई। तपाईँ त सिलगढी दिल्ली कता बस्नुभयो है, जो यहाँ थियो उहाँहरूले भोगेको है। सो त्यति बेला समाज बहिष्कारहरू गरेर उनीहरूको है गोजमुमोको पालमा त्यस्तो अन्य अत्याचारहरू भएर है, स्वयं आप्पाको स्वर्गीय सुभाष घिसिङज्यूको श्रीमती को पनि पार्थिव शरीर लास, मरेको लासधरि पहाडमा ल्याउनु, आफ्नो जन्मथलोमा ल्याउनु दिएन है। जिउँदै रहेको सुभाष घिसिङको घेवा खाएको चौरास्तामा कति छिटो भुल्नुभयो हौ तपाईँले। सो भुलेर पनि आज तपाईँले समर्थन सहयोग गर्नुभयो। के यस्तो बाध्यता पर्यो के हो आज? त्यसले गर्दाखेरि सम्पूर्ण गोरामुमोको क्याडरहरू दुखित बनेको छ है, दुखित बनेको चाहिँ एकदमै विश्वास मानेको छ क्या। सो यस्तो निर्णय तपाईँले लिनु नै हुन्थ्यो भने चाहिँ सो त्योभन्दा बेटर चाहिँ भारतीय गोर्खा प्रान्तिक मोर्चाको अनित थापाज्यू थियो, जसले सुभाष घिसिङको रेस्पेक्ट गरेको थियो, जसले सुभाष घिसिङको नाममा धेरै कुराहरू गरिरहेका छन्, बोलिरहेका छन् है। सो त्यसले भन्दा अनित थापालाई सहयोग गर्नुभएको भए तपाईँहरूको राम्रो जनताको नजरमा एउटा राम्रो रेस्पेक्ट, एउटा राम्रो प्रचार प्रसार, राम्रो वेब जाने थियो जस्तो लाग्छ क्या। सो तपाईँहरूले आफै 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 आफ्नो अस्तित्व गुमाउनु, आफू आफै तुरिँदै जानुहुँदैछ क्या। त्यो बाटोमा आफै तपाईँहरू लाचार भएर हिँड्नु हुँदैछ क्या। सो एकदमै विश्वास लागेको क्या, लाचार हुनुभयो क्या जेएनएलएफ चाहिँ एकदमै आत्मसमर्पण गरेर तपाईँहरूले हजुर है बिजेपीलाई सकाउनु भयो, बिजेपीकोले उठाएको है गोजमुमोको क्यान्डिडेटलाई तपाईँले सकाउनु भयो। त्यो एकदमै विश्वास, बडा दुःख लाग्दो यो घटना है गोजमुमो गोरामुमोमा भयो है। एकदमै के भन्नु अब है। सो त्यसले गर्दाखेरि चाहिँ आफूले आफूलाई तुर्दै गयो, आफूले आफूलाई लाचार बनाउँदै गयो। राजुको शरणमै पर्नुपर्ने, राजुलाई नै समर्थन गर्नुपर्ने, तपाईँहरू बाध्य हुनुभयो, तपाईँहरू लाचार हुनुभयो। सो यस्तै घटना चाहिँ भोलि फेरि पनि गोजमुमोको हालत, गोजमुमोको घटना यस्तो दोहोरिनेछ। सो त्यसले गर्दाखेरि चाहिँ म यही भन्न चाहन्छु, सम्पूर्ण पहाड अनि तराईभरिकोलाई जसले सत्य तितो भन्दैछ त्यो तितो हुन्छ, सत्य तितो हुन्छ। कलियुग हो, राम्रो कुरो पस्दैन, राम्रो सत्य भन्दा बुझ्दैन, नराम्रो कुरा गर्दाखेरि ज्यादा मान्छे त्यसमा इन्ट्रेस्ट हुन्छ, ज्यादा मान्छेले त्यो खेदिलान्छ, खेदाइलान्छ है। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले योपालिको जुन चाहिँ तितो सत्य छ, पहाडको एकमात्र साँचो नेता अनित थापाज्यू है, जसले चाहिँ पहाडलाई शान्तिमय भावमा राखेर है एकदम पहाडको विकासको द्रुत गतिमा विकास गरिरहेको छ, अगाडि बढाइरहेको छ। पहाड शान्तिपूर्वक पढ्नु पाइरहेको छ, शान्तिपूर्वक गाडी घोडा चलाउनु पाइरहेको छ। एकदमै यो त्रास माहौल डर कसैलाई मार्छ सार्छ यस्तो कुरोहरू केही पनि नभई शान्ति पहाडमा अघि बढिरहेको तपाईँ हामी। सो त्यसले गर्दा साँचो अभिभावक र साँचो क्षेत्रीयता बचाउने है, साँचो आफ्नो नेता को हुन् त भन्दाखेरि अनित थापाज्यू। सो त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण जेनेले गोरामुमोलाई तपाईँहरूले सोच विचार गरेर चाहिँ यसपालि भोट सही नेतृत्वलाई हालिदिनुहोस्। तपाईँहरू रातारात तपाईँहरूलाई बेचिदिएको छ, रातारात तपाईँहरूको एकदम तपाईँहरूले नसोचेको, तपाईँहरूले नचाहेको कुराहरूमा तपाईँहरूलाई आत्मसमर्पण गराइसकेको छ। तपाईँहरूलाई रातारात तपाईँहरूको भोट बेचिएको है देखिरहेको छ। एकदमै विश्वास लाग्दो, दुःख लाग्दो भएको छ। तपाईँहरूलाई लागेको छ, मलाई पनि लागेको छ र मैले भनिदिएको। जय गोर्खा।